समाएर बल्ल बच्चा देखाइदेऊ कसरी बसेछ भनेर हैन।
ल, यति सानो बच्चा छ, भर्खर 20-22 दिनको बच्चा छ। आमाको न्यायको लागि यति सानो बच्चालाई लिएर यहाँ चाहिँ उहाँहरू बसिरहनु भएको छ। यो
मान्छे त मारिदियो यिनीहरूले, अब मलाई नि मारिदियो, मेरो बच्चालाई नि मारिदियो। धिक्कार छ यो नेपाली भन्नुमा।
एकजनाको लासमाथि त राजनीति गर्नुभयो, जिउँदोलाई त कमसेकम जीवित भएर मानवताको हिसाबमा बाँच्न देऊ न। तिमीहरूले डर धम्की आइरहेछ, चितवनमा बस्नुपर्छ तिमी हो, चितवनमा जन्मिनु भएको चितवनवासी, चितवनमै बस्नुहुन्छ उहाँ है। कसैले पनि यो केसलाई राजनीतिकरण गर्नुहुन्छ भने बजारिया as a business, as a कमाइ खाने भाडा बनाउनुहुन्छ भने प्लिज लिभ हिम।
दर्शकवृन्द नमस्कार। यतिखेर हामी माइती घरमा छौँ र तपाईँले फ्रेममा देखिरहनु भएको छ चितवन रत्ननगरबाट एकजना जुन आफ्नो श्रीमती गुमाएको एकजना आफ्नो श्रीमान भनौँ न्याय खोज्दै माइती घरमा विगत 4 दिनदेखि यहाँ आमरण अनसन बस्दै आउनु भएको छ र यता हुनुहुन्छ जेनजी घाइते स्मृति राई र यता म उहाँको परिचय गराउँछु तपाईँहरूलाई। हजुरको नाम भन्नुहोस्।
मेरो साजन घलान विक।
हजुरलाई मैले भनिसकेँ, यो जस्तै यो केस जुन अहिले 4 दिन भइसक्यो होइन, सामाजिक सञ्जाल हेर्ने हो भने तपाईँहरूको केस चाहिँ अलिकति मेनुपुलेट भएको हो कि होइन, यहाँ आएर न्याय पाउने भन्दा पनि यहाँ चाहिँ मानिसहरूले तपाईँहरूलाई प्रयोग गर्न लागेको हो कि जस्तो आभास पनि हामीले देख्न सक्छौँ विभिन्न किसिमका भिडियोहरू बाहिरिँदाखेरि होइन। तपाईँहरूले चाहिँ कसरी लिनु भएको छ, तपाईँहरूको यो केस कस्तो अवस्थामा छ, कहाँ कहाँ कुन कुन निकायमा जानुभयो, कस्तो अवस्थामा कसले के प्रतिक्रिया दियो, तपाईँबाटै सोधौँ।
अब हामीले त यो मेडिकल काउन्सिलमा उजुरी हालिसक्यो, मुद्दा दर्ता गराइसक्यो है। अब त्यहाँबाट पनि हामी लिन्छौँ यो केसलाई, अनुसन्धानमा राख्छौँ भनेर त्यहाँबाट यस्तो प्रक्रिया आएको छ। अब बाँकीको प्रक्रिया भनेको हाम्रो जुन हामीलाई साथ सपोर्ट दिने दाईहरू जुन सुरुबाटै हाम्रो केसहरू लिनु भइरहेको उहाँहरू कुदिरहनु भएको, यो महिला तथा बालबालिकामा पनि कुदिरहनु भएको, तपाईँ गृह मन्त्रालयमा पनि कुदिरहनु भएको, उहाँहरू सबै कुदिरहनु भएको। तर यो कागजी प्रोसेस चाहिँ मलाई पनि थाहा छैन, उहाँहरूसँगै जानकारी लिनुपर्छ। र मैले थाहा पाएको चाहिँ हाम्रो यो केस चाहिँ यो मेडिकल काउन्सिलमा चाहिँ दर्ता भइसकेको छ।
हजुर चाहिँ उहाँको भाइ हो?
हजुर, म उहाँको आफ्नै कान्छो भाइ हो।
कान्छो भाइ। कतिजना दाजुभाइ तपाईँहरू?
हामी 3जना दाजुभाइ हो।
उहाँ जुन अहिले आमरण अनसनमा हुनुहुन्छ उहाँ चाहिँ जेठो दाइ होइन, जुन घटना घट्यो त्यो चाहिँ जेठो, तपाईँको जेठी भाउजू भनौँ होइन।
हजुर, उहाँ जेठो दाइ मेरो।
ओके, स्मृतिजीसँग जोडेँ। जस्तै स्मृतिजी, तपाईँले चाहिँ मलाई प्राप्त जानकारी अनुसार चाहिँ अघि मैले भने जस्तै अलिकति घटनालाई मेनुपुलेट गर्न लाग्यो धेरैजनाले होइन, उहाँले न्याय पाउने भन्दा पनि होइन न अन्याय चाहिँ झन् खेप्नु परिरहेको छ, विभिन्न किसिमको धाक धम्कीहरू आइरहेको छ भन्ने कुराहरू गर्नुभएको थियो। खासमा सत्य कुरा के हो, सत्यता चाहिँ भनिदिनुहोस् त।
सम्पूर्णलाई नमस्कार, म स्मृति राई। सर्वप्रथम त म हाम्रो मृतक अस्मिता तामाङ विक उहाँको चाहिँ चिर आत्माले शान्ति पाओस् भन्ने कामना साथै उहाँ जो उहाँको श्रीमान हुनुहुन्छ, आफ्नो श्रीमतीको लागि चितवनबाट यहाँ माइतीघर मण्डलामा समेत आउने हिम्मत जुटाएर आउनुभएको उहाँ महान पुरुषलाई हृदयदेखि म उहाँलाई सम्मान गर्न चाहेँ। र अब हामी जाउँ हस्पिटलको कुरामा। म उहाँको चेयरम्यानलाई, उहाँको युनियनलाई म क्वेसन गर्न चाहन्छु। हो, तपाईँहरू सबै युनियनको एउटा हुन्छ नि त्यो फिल्डको, मेडिकल सेक्टरको भनौँ या मेडिकल फिल्डको सबै खराब हुनुहुन्न, हामी एक्सेप्ट गर्छौँ। तर कसैको अहमकरले, कसैको गैर जिम्मेवारी कामले र कसैको लापरवाही र कसैको ढिलो सुस्तीले गर्दाखेरि है, र पार्टीगत इस्युले गर्दाखेरि या व्यक्तिगत इस्युजले गर्दाखेरि कसैले मृत्युको मुखमा पुग्नु पर्छ भने हस्पिटलमा हामी कसलाई विश्वास गर्ने है? र म भन्न चाहन्छु र यो केसमा चाहिँ हामीले राजनीतिकै हिसाबमा बोल्ने भने यस्ता केसहरू योभन्दा अगाडि धेरैभन्दा धेरै जहिले पनि पैसाले ढाकछोप गरिएको छ। तर उहाँ त्यो पैसा होइन, उहाँलाई आफ्नो श्रीमतीको जस्टिस चाहिएको छ, यानि कि 20 दिनको बच्चाको लागि न्याय चाहिएको छ है। चितवनमै उहाँलाई पनि पैसामा मिल्नु भन्नु भएर उहाँलाई धेरैचोटि उहाँलाई अफर आएको थियो या रिक्वेस्ट गरेको थियो, तर त्यो इग्नोर गरेर हिम्मत जुटाएर आफ्नो श्रीमतीको लागि यहाँ आउनुभएको छ है। र म भन्न चाहन्छु यहीँबाट, हो खै त अहिले हाम्रो महिलै हुनुहुन्छ है, कानुनको सोभिता गौतमजी हुनुहुन्छ, ज्यू हुनुहुन्छ, उहाँ कानुनको पहिलो मन्त्री हुनुहुन्छ है, जेनजी प्रोटेस्टबाट हामीले बनाएका। खोइ उहाँ उहाँको स्वकीयले फोन रिसिभ गर्नुहुन्न है। महिला स्वास्थ्यकर्मीहरू खै है, महिला मन्त्रालयको सरी स्वास्थ्य मन्त्रालयको मन्त्रीहरूको स्वकीयले फोन रिसिभ गर्नुहुन्न है। यो केस भनेको यो व्यक्तिगत मुद्दा होइन क्या, व्यक्तिगत केस होइन क्या। यो माइती घर मण्डलमा आइसकेपछि यो देशव्यापी मुद्दा हुन्छ। यो डाइरेक्ट प्रश्न राज्यलाई जान्छ, सम्बन्धित निकायहरूलाई जान्छ। मानव अधिकार खोइ, महिला अधिकार खोइ, बालबालिका अधिकार खोइ, सङ्गठनहरू खोइ, नागरिक बचाउ खोइ, प्रशासन खोइ, न्यायालय खोइ, सबै राजनीतिकरण गर्ने हामी दिन्नौँ। त्यस कारणले गर्दाखेरि म अहिले पनि भन्न चाहन्छु, ल 3 दिन छुट्टी भएको छ, शुक्रबार हाफ, शनिबार पुरै छुट्टी, आइतबार पुरै छुट्टी। हामीले कहिले जस्टिस पाउने है? उहाँले आजसम्म 5 दिन भयो मुखमा पानी धरी लाउनु भएको छैन है। एकजनाको लासमाथि त राजनीति गर्नुभयो, जिउँदोलाई त कमसेकम जीवित भएर मानवताको हिसाबमा बाँच्न देऊ न तिमीहरूले है, कि उसलाई पनि यहाँ मारेर फेरि लासमाथि राजनीति गर्ने हो। र म अर्को कुरा के भन्न चाहन्छु भने, जसरी डर धम्की आइरहेछ, चितवनमा बस्नुपर्छ तिमी हो, चितवनमा जन्मिनु भएको, चितवनवासी, चितवनमै बस्नुहुन्छ उहाँ है। कसैले पनि यो केसलाई राजनीतिकरण गर्नुहुन्छ भने बजारिया as a business, as a कमाइ खाने भाडा बनाउनुहुन्छ भने प्लिज लिभ हिम है। म त्यो पनि भन्न चाहन्छु है। उहाँ एक्लै हुनुहुन्न, यहाँ सिङ्गो राष्ट्र छ, सिङ्गो नागरिक छ उहाँको पछाडि। तपाईँलाई मजाक लागेको छ?
नेपाली जनता।
यो भन्दा अगाडि
तपाईँले यहाँ भन्नुभयो नि धम्की आएको छ भनिरहँदाखेरि धम्की चाहिँ खास कसले दिएको उहाँलाई?
यो चाहिँ अहिले हाम्रो जति पनि हुनुहुन्छ, अब उहाँ पीडित भएर होइन, अब पीडितलाई युज गरेर अब कतिपय अहिले उहाँ व्यक्तिहरूको नाम नखुलाम है, यहाँबाट यो भिडियो नकाटिहालिदिनु। हिजो राति पनि उहाँहरू सुत्नु भएको छैन, फोन आएको छ, तिमीहरू त्यहाँनिर सेफ छैनौ अरे। किन सेफ छैन है? तिमीहरू त्यहाँ सेफ छैनौ अरे, तिमीलाई फोन चाहिएको होइन भनेर त्यस्तो क्वेसनहरू गरिराख्दाखेरि ती व्यक्तिहरूले साँच्चै नै न्यायको लागि आउनुभएको, साथ दिएको लागि त होइन नि त है। जबकि उहाँ व्यक्तिलाई फोन चाहिएको छैन, पैसा चाहिएको छैन, बस उहाँको माग भनेको मेरो श्रीमती त्यो रत्ननगर हस्पिटलमा चाहिँ उहाँ कुनै पनि डक्टरको अलिकति कमजोरीले भनौँ या ढिलो सुस्तीले भनौँ या गैर कानुन गैर जिम्मेवारी कामले गर्दाखेरि चाहिँ उहाँले चाहिँ अकालमा मृत्यु हुनु पर्यो नि त। यानि कि त्यो हस्पिटलमा है यति धेरै, यहीँबाट हामी प्रष्ट हुन्छौँ, कुनै पनि व्यक्तिलाई अपरेसन गर्नु लाग्दाखेरि या कन्डिसन एकदमै क्रिटिकल हुँदाखेरि रेडी बनाउनु पर्दैन थियो, आइसियु खै है। त्यो मात्र नभएर उहाँले ब्लड हातमा थापेको भनेपछि आफै सोच्नु न, त्यतिखेर नर्सहरू हुनुहुन्न थियो, सेक्टर फिल्डकोहरू हुनुहुन्न थियो। तपाईँहरूको हामीले पनि भोगेको छौँ हो, सबै गलत हुन्न, तर तपाईँहरूको अहमकरले, तपाईँहरूको जिम्मेवारी त्यो हुन्छ नि, गैर जिम्मेवारी कामले कसैले मृत्यु पाउनुपर्छ भने हामी हस्पिटलमा आउन हामी सुरक्षित हुन्छौँ भने हामी महसुस पनि गर्न सक्दैनौँ। त्यो त्यहाँ हस्पिटलमा तपाईँको चाहिँ आइसियु थिएन भने किन अपरेसन गरियो? जोक हो र होइन नि त, यहीँबाट क्वेसन छ त। अनि उहाँहरूलाई जब कि मृत्यु भइसकेपछि उहाँहरूलाई पहिला फ्यामिलीलाई बोलाउनु पर्ने हो नि त, पार्टीको मान्छेलाई किन बोलाइयो है?
कुन पार्टीको मान्छेले बोलाइएछ?
पुलिस प्रशासनलाई, सरी पुलिस तपाईँको चाहिँ के भन्छ प्रमुखहरूलाई किन बोलाइयो? पहिला पुलिसहरूले हेर्ने हो त्यो केसलाई, छानबिन पुलिसले गर्नु पर्यो। मुजुलका त हजुरको र केस त पोस्टमर्टम त पुलिसहरूले गर्ने हो नि त होइन, तर यहाँ पुलिसले गरिएन त्यो केसलाई।
त्यही त तपाईँले गम्भीर खुलासा गर्नुभयो, पार्टीको मान्छे बोलाइयो हस्पिटलमा भन्नुभयो, कुन पार्टीको बोलाइयो? त्यहाँ भनौँ न, त्यहाँ चितवनमा अहिलेको माहौल हेर्दा त्यहाँ त रासपा पार्टीको बाहुल्यता छ, त्यहाँ रासपा पार्टीबाटै जितेछ सबै क्षेत्रमा, भनेपछि त्यहाँ चाहिँ कुन पार्टीको बोलायो त्यो पनि खुलाइदिनुहोस्।
यही पार्टीको भनेर म भन्न सक्दिनँ हेर्नु है। र जसरी उहाँहरूले पार्टीगत इस्युज बनाउनु भयो नि, पार्टीगतै राजनीतिक भाषामै मैले बोल्ने हो भने खै त सोभिता गौतम त्यहीँबाट निर्वाचित हुनुभएको होइन? अहिले दुई तिहाईको सरकार।
हरि ढकालजीले पनि बोक्नु भएको छ, चितवनकै उहाँ माननीय हुनुहुन्छ, उहाँले पनि हिजो मैले एउटा मिडियामा अन्तर्वार्ता दिएको देखेको थिएँ होइन, हरि ढकालजीले पनि मलाई थाहा छ त्यहाँ के इस्यु भएको, म अनुसन्धान गर्दैछु भन्ने कुराहरू पनि गर्नुभएको छ।
पहिलो कुरा म के भन्न चाहन्छु भने जति पनि अहिले उहाँको संसद हुनुहुन्छ, उहाँको माननीय हुनुहुन्छ, सम्माननीय हुनुहुन्छ, प्रधान सरी त्यहाँको सभापति, पार्टी सभापति भनौँ या दुई तिहाईको सरकार होइन, सभापति रवि लामिछानेज्यू है, उहाँहरू जस्तो व्यक्तिको त फोन रिसिभ हुन दूरको कुरा, उहाँहरूको स्वकीयले धरि फोन उठाएको छैन। मैले हिजोदेखि ट्राई गरेको छु क्या, एटलिस्ट हो यो मुद्दालाई जसरी अरूले राजनीतिकरण गर्छ भने त हामी राजनीतिकै भाषा बोल्ने होला नि त। यो क्वेसन त स्वयं, यो क्वेसन यो मुद्दाको त स्वयं भाग्दा त हाम्रो रवि लामिछानेज्यू, सविता गौतम, हरि ढकाल जस्तो व्यक्तिहरूको जाने हो नि त। किनकि उहाँको क्षेत्रमा तपाईँको चुनावभन्दा निर्वाचनभन्दा अगाडि त्यो गाउँतिर सब जाने व्यक्तिहरू आज माइती घर मण्डलामा आफ्नो क्षेत्रबाट न्याय माग्न त यो रोडमा किन आउन सक्नुहुन्न प्रतिनिधिहरू, माननीयहरू, सम्माननीयहरू, मन्त्रीहरू?
किन आउनु काठमाडौँ
Why not a business?
भयो,
क्या तपाईँहरूको बिजनेस होइन? जहिले पनि हामीलाई छारो हान्ने काम चाहिँ प्लिज नगरिदिनु होला।
बन्द गर्नु
भनेपछि तपाईँलाई पनि यो जुन केस चाहिँ भनौँ न एउटा राजनीतिक रूपमा चाहिँ यसलाई खेलिरहेको छ अथवा यो जुन उहाँको घटना छ एउटा पारिवारिक घटना, एउटा दुःखद घटनालाई चाहिँ राजनीतिकरण गर्यो भन्न खोज्नु भयो।
एक्ज्याक्टली किन गरिँदैन?
गरेको छ।
नत्र भए हेर्नु, नत्र भए त सम्बन्धित ठाउँहरू त ध्यान आकर्षण हुनुपर्ने होला नि त, किन चुप?
4 दिन भयो,
अझसम्म कुन दिप, कुन चाहिँ होइन, कुन पार्टीको मान्छे, कुन सङ्गठनको मान्छे, कुन मानव अधिकारको मान्छे यहाँ आएको छ भन्नु त? 5 दिन भयो, not a joke, not a business होइन। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु यहीँबाट प्लिज यदि तपाईँहरूको सङ्गठनभन्दा मानवता ठुलो छ भने प्लिज आउनुहोस्।
जस्तै तपाईँ छ नि, तपाईँ
यहाँदेखि यहाँसम्म हेर्नुहोस् है, यहाँ हेर्नु, क्यामेरा यहाँ देखाउनु, यहाँदेखि यहाँसम्म। म हिजो बेलुकादेखि घर गएको छैन क्या, हेर्नु यहाँदेखि यहाँसम्म भिक्टिम आइरहेछ। यति त मैले यो भन्नु खोजेको होइन, यति त पुरानो दल हुँदा नि थिएन क्या यहाँ। मैले फेरि यो भन्नु खोजेको होइन पुरानो दलले सबै राम्रो गर्नुभएको थियो होइन, यति आशाले बनाएको हो नि त, यति भरोसाले बनाएको हो नि त। जसरी उहाँहरू चुनावमा चाहिँ उहाँहरू हजुर हजुर भन्दै भिख माग्न आउनुहुन्थ्यो नि त होइन, भोट त्यसरी आउनु पऱ्यो। आज त्यहाँबाट चितवनवासी यहाँ काठमाडौँमा आउनु भएको छ, कि त आफ्नो क्षेत्रको हुनुहुन्छ या त
तर तपाईँले यसो सबै भनिरहँदाखेरि तपाईँमाथि पनि एउटा गम्भीर प्रश्न होइन आरोप लाग्न सक्छ कि तपाईँमाथि पनि, तपाईँ पनि अब अभियन्ता त नभनौँ, अहिलेसम्म तपाईँ जेनजी घाइतेको रूपमा चाहिँ सारा जनताहरूले तपाईँलाई चिनिरहेको अवस्थामा तपाईँ आएर यसरी भनिरहँदाखेरि एउटा प्रशासनिक रूपमा भन्दा नि यसरी यहाँ आएर बोलिरहँदाखेरि तपाईँमाथि पनि आरोप लाग्न सक्छ कि तपाईँले पनि एउटा पोलिटिकल अथवा यो घटनाले राजनीतिकरण गर्न लाग्यो, आफू फेमस हुनका लागि बोलिरहेछ यो भन्ने तपाईँमाथि पनि आरोप लाग्न सक्छ नि।
बोल्न बाध्य बनायो भन न, बोल्न बाध्य बनायो। फेमस अलरेडी छ, पहिला फेमस अलरेडी छ,
यस्तो। पहिलो कुरा त मलाई जति पनि ट्याग दिनुहुन्छ पहिलादेखि, अहिले मात्र होइन, यो केसमा मात्र होइन है। म ठिक छ, मलाई बोल्ने बाध्य छैन, मलाई किन छैन भने मलाई बोल्नै पर्छ भन्ने छैन। ठिक छ, यहाँदेखिको यहाँसम्मको भिक्टिमलाई जस्टिस दिलोस् त ल, एक हप्ताभित्रमा 24 घन्टामा हुने काम भएको छैन क्या यहाँ है।
बस किन हुँदैन हो त नि।
ठिक छ, म बोल्दिनँ, मलाई कसै व्यक्तिसँग नराम्रो हुनु छैन, म कुनै पार्टीको फेभरको मान्छे पनि होइन।
सर भाइरल अलरेडी छ पहिलादेखि नै, एउटा महिलालाई त्यसरी होच्याउन पाइँदैन
एकछिन है म्याम, कुनै पार्टीको म फेभरको मान्छे पनि होइन र कुनै पार्टीलाई म ब्लाइन्ड टच गर्दिनँ, हिजोदेखि मैले भन्दै आएको। र मलाई यहाँ आएर कसैको लागि मुजुर उठाउनु पर्ने छैन नि त। अब किन सुनाइ हुँदैन त? यहाँ मान्छे घाउ पाकेर किरा परिसक्यो, उहाँहरू मृतक अवस्थामा जाने बेला भइसक्यो। यानि कि उहाँहरू अहिले यहाँनिर उहाँहरू 5 दिन भइसक्यो केही नखाइकन बस्नु भएको छ नि त। उहाँहरूलाई पनि त यहाँ ड्रामा देखाउनु छैन होला, मलाई पनि यहाँ आएर ड्रामा देखाउनु छैन नि त।
हो त नि।
निष्पक्ष हुनु पर्यो क्या, सम्बन्धित ठाउँहरूले चाहिँ यसलाई एकदमै ध्यान आकर्षण गर्नु पर्यो क्या, किनकि यहाँ 5 दिन भनेको इनफ टु इनफ हो क्या टाइम है।
त्यसो तपाईँ भनौँ न उहाँहरूलाई सहयोग लिएर, किनभने उहाँहरू गाउँबाट भनौँ न उहाँहरू चितवनबाट आउनु भएको छ, काठमाडौँ उहाँहरूलाई नयाँ जस्तो हुनसक्छ, उहाँहरूलाई भन्दा तपाईँलाई कहाँ जाने भन्ने कुरा अलि बेसी ज्ञान पनि हुनसक्छ होइन। तपाईँले चाहिँ पहल गर्नुभएको छ कि छैन?
मैले हिजो सोभिता गौतमको सखीलाई फोन गरेँ है, गृहमन्त्रीको सखीलाई फोन गरेँ हिजो, आज चाहिँ मैले गर्छु भनेर हिजो गर्दाखेरि उहाँहरूले कसैले फोन रिसिभ गरेन। मैले चाहिँ डाइरेक्ट पेपर वर्क गरौँ, डाइरेक्ट सम्बन्धित ठाउँमा जाउँ भनेरै भन्नु खोजेको नि त। एक्सेस दिँदैन, हेर्नु सिंहदरबारमा मैले लिएर जाउँ त हामीले त एक्सेस दिँदैन है, भित्र छिर्ने एक्सेस दिँदैन, गर्ने के भन्नु न। न त उहाँहरू यहाँ आउनुहुन्छ, न हाम्रो फोनै रिसिभ गर्नुहुन्छ, न त उहाँहरूले यस्ता केसहरूलाई न त अलिकति सिरियस रूपमा हेर्नुहुन्छ। ए आउँछ जान्छ कराउँछ क्या उहाँहरूले त। ए हिजो भोट माग्ने बेला त उहाँहरूले त यति धेरै आश्वासन देखाएर होइन, पृथ्वी नै पल्टाउला जस्तो गरेर यति धेरै आश्वासन देखाएर मान्छेहरूलाई चाहिँ भ्रमित बनाएर हिजो दुई तिहाईको सरकार अहिले बनाउनु भएको छ होइन। तर कस्तो व्यक्तिलाई बनाएछौँ भनेर हामीले कहिले पनि कल्पना पनि हामीले गरेनौँ कि हिजो ड्याङको ड्याङ आफ्नो क्षेत्रबाट कस्तो व्यक्तिहरू उठ्नु भएको छ भनेर त्यो को व्यक्ति उठेको छ भने पनि छैन, घन्टी चिन्हमा झ्यापको झ्याप। अब अहिले यहाँ हेर्नु त 1 महिना भइसक्यो, 1 महिना 3 महिना भइसक्यो यहाँ बस्नुभएको। एकचोटि हामीले त आशा हो नि त होइन, उहाँहरूले प्रोसेसमा जानुपर्छ, त प्रोसेसमा ढिलो सुस्ती हुन्छ होइन, हामीलाई आजको भोलि त्यो होइन, तर एटलिस्ट फोन रिसिभ हुनु पऱ्यो होला होइन। सम्बन्धित ठाउँले चाहिँ हजुरको यसरी जाने प्रक्रिया वाइजमा उहाँहरूले पठाउने होला। र स्थानीय प्रशासन चितवनको होइन, चितवनको स्थानीय प्रशासन खोइ होइन, तपाईँको स्थानीय वडाहरू खोइ, त्यहाँको पनि त्यहाँतिर पनि त होला समूह होला, त्यहाँ पनि हजुर सबै सङ्गठन होला त्यहाँको।
सबैजना मौन छन् होइन त?
छ त नि मोहन
तपाईँको चेयरम्यान त्यो यो हस्पिटलको रत्ननगर हस्पिटल चेयरम्यान खोइ, युनियन खोइ त्यहाँको हुँदैन।
न्याय पाउनको लागि काठमाडौँ आउनु पर्ने
अनि यो त एकदमै एकदमै हेला हो नि त यो त।
हेला हो, हेला हो।
म पास्टरको मान्छे आएर यहाँनिर बोलिदिनु पर्ने उहाँहरूको लागि जरुरत छ र दाइ? मलाई इच्छा छैन के, मलाई पनि कसैसँग नराम्रो हुनु, कुनै पनि पार्टीको मान्छेलाई गाली गर्नु, नेतालाई गाली गर्नु मलाई इच्छा होइन, बाध्यता हो क्या।
किनकि हामीले त जस्टिस पाएको छैन, खुद मलाई गोली लागेको दिन हामीले जस्टिस पाएको छैन, रगतमाथि राजनीतिक भएर हजुरको त्यो रगतले न्याय पाएको छैन भनेपछि म चुप लागेर बस्छु त?
ओके, तपाईँसँग फेरि जोडिन्छ, अलिकति यता उहाँको भाइसँग जोड्छु, उहाँ बोल्न सक्ने अवस्थामा छैन। जस्तै पछिल्लो अवस्थामा तपाईँ यहाँ आइसकेपछि चाहिँ जुन बच्चा, अझ विशेष गरेर 20 दिनको बच्चालाई यहाँ माइती घरमा राखेर राखिराख्नु भएको छ तपाईँहरूले होइन। मैले सामाजिक सञ्जाल विभिन्न प्रतिक्रियाहरू पनि देखेको थिएँ कि कमसेकम भोलि यो न्यायको लडाइँ लड्दै गर्दा एकजनाको ज्यान गइसकेको अवस्थामा उसको न्यायको लागि लड्दाखेरि अर्को सानो जुन अबोध बालक छ उसको पनि ज्यान जान सक्छ, यस्तो अलिकति यो अव्यवस्थित भयो कि भन्ने खालको जुन प्रश्नहरू पनि आएको देखिन्छ, के भन्न चाहनुहुन्छ तपाईँले?
यो सरासर अव्यवस्थितै हो होइन। यो त मेन त यो त एकदम सेन्सिटिभ कुरा हो नि त। बच्चा जस्तो चिज भनेको त एकदम सेन्सिटिभ कुरा, जुन बच्चासँग आमा छैन त्यही माथि यस्तो यो टेन्टमा गुम्सेर बस्नु परेको, जो कि हामी जस्तो यो जवान मान्छे पनि 1 घन्टा बस्न सक्दैन क्या, यो बच्चा यस्तो घाममा दिनभरि बस्नु परेको, यो अलिकति लाजको कुरा होइन र? सरकारले यसमा आँखा लाउनु पर्ने होइन र? तर पनि 5 दिन भइसक्यो। ल फर्स्ट डेमा उनीहरूले कुनै
बाबु नै समाएर बोल, ल बच्चा देखाइदेऊ कसरी बसेछ भनेर होइन।
ल हेर्नु
दर्शकबिन तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँको काका भनौँ उहाँले यहाँ राख्नु भएको छ। यहाँ यति सानो बच्चा छ, भर्खर 20-22 दिनको बच्चा छ। आमाको न्यायको लागि यति सानो बच्चालाई लिएर यहाँ चाहिँ उहाँहरू बसिरहनु भएको छ। यो दृश्य तपाईँहरूलाई हामी देखाइरहेका छौँ।
लानु लानु
ल भयो होइन, एकछिन देखाइदियो कि मुख म लैजान्छु कि।
एकदम धुलो हुन्छ, राख्नु, एकदम धुलो उड्या छ, आँखामा लाग्छ, यो राख्नु
होइन, मैले एकछिन चाहिँ त्यहाँ प्रश्न
न। हामीले पहिलोचोटि तपाईँलाई
फर्स्ट डे त इग्नोर भयो हजुर, सेकेन्ड डे पनि इग्नोर भयो, थर्ड डे आजसम्म 4-5 दिनसम्म उनीहरूले ध्यान दिनुपर्ने होइन र? यस्तो गाह्रो भइराखेको बच्चालाई एक त दुध खान पाएन, आमाको ताकत पाएन, त्यो दुध पाउडरले के दिन्छ र? केही पनि दिँदैन, पोषण केही पनि हुँदैन त्यसमा।
कसरी हेरचाह गरिरहनु भएको छ अहिले बच्चालाई? दिउँसो त यहाँ हुन्छ बच्चा होइन, यहाँ यस्तो गर्मी छ, धुलो छ, धुवाँ छ।
बिचरा गाह्रो भइराख्यो नि त्यो बच्चालाई, धेरै गाह्रो भयो। हाम्रो न्यायको लागि भनेर पनि त्यो बच्चाले एकदम दुःख पाइराख्यो क्या। हामीले चाहेर नचाही नचाही पनि गर्नु परेको कुरा हो यो, मनमा ढुङ्गा राखेर गर्नु परेको चिज हो यो।
म अलिकति उहाँ बोल्न सक्ने अवस्थामा त हुनुहुन्न, तर म अलिकति तपाईँले थोरै उ गर्नु होला। जस्तै जुन प्रतिक्रियाको कुरा गरेँ मैले होइन, भर्खरै यो भिडियोमा बच्चा पनि देखाइयो, भनौँ न यो आमाको न्यायको लागि लड्दा लड्दै तपाईँलाई होइन यो सानो बच्चालाई पनि केही हुने भन्ने त डर छ होइन। भनौँ न यसलाई अलिकति व्यवस्थित पाराले बच्चालाई नराखेर गरौँ कि भन्ने केही सोच्नु भएको छ तपाईँले?
मान्छे त मारिदियो यिनीहरूले, अब मलाई नि मारिदियो, मेरो बच्चालाई नि मारिदियो। धिक्कार छ यो नेपाली भन्नुमा।
सक्नु भएको छैन,
दर्शकबिन उहाँ अब बोल्न सक्ने अवस्था छैन। लगभग आज 4 दिनदेखि उहाँहरू भोक हडतालमा हुनुहुन्छ आफ्नो श्रीमतीको न्यायको लागि। यो सानो बच्चाले जुन आमा गुमाएको छ त्यो बच्चाले को न्यायको लागि भनौँ बसिरहनु भएको छ। अहिलेसम्म कोही पनि यहाँ प्रशासनबाट चाहिँ आउनु भएको छैन। ओके स्मृतिजी, अब उहाँको अवस्था यस्तो छ होइन, अघि नै तपाईँले भनिसक्नुभयो यहाँ कोही पनि आएको छैन अहिलेसम्म भनेपछि अब अलिकति व्यवस्था गरेको हो कि होइन? मानव अधिकार सङ्गठनहरूदेखि लिएर विभिन्न सङ्घ संस्था होइन, महिला छ, बालबालिका छ, हरेक संस्थाबाट अलिकति व्यवस्था गरेको जस्तो देखियो होइन। अब फर्दर के कसरी अगाडि बढ्नुहुन्छ त तपाईँ?
देखिहाल्नु भयो नि त है, कहाँ कसो हामी उहाँहरूलाई यहाँसम्म आउनुपर्ने त रहर होइन। हेर्नु बच्चाले देखिहाल्नुभयो है, यस्तो छ। अनि यो केस भनेको इन्टरनेसनलले हेर्नु भएको छ, इन्टरनेसनलमा गएको छ। यहीँ बस्ने व्यक्तिहरूलाई थाहा छैन होला, सङ्गठन चलाएर बस्नुभएको व्यक्तिहरूलाई कहाँ कहाँबाट आउनुभयो क्या उहाँहरूलाई है, कहाँ कहाँबाट आएर सान्त्वना दिने कामदेखि लिएर धेरै नगरे पनि होइन, सान्त्वना दिने कामदेखि लिएर उहाँहरूलाई कस्तो छ त अवस्था, आफ्नो ख्याल गर्नु होला, हामी छौँ भनेर पनि जानुभएको छ। कति टाढा टाढाको मान्छेहरू आउनुभयो। इभन यहीँ भएको प्रशासनहरूदेखि लिएर हजुरको मानव अधिकारदेखि लिएर होइन, महिला अधिकार कर्मीहरूदेखि कहीँ छैन क्या, मानव के भन्छ हजुरको नागरिक बचाउहरूदेखि कहीँ छैन क्या। अनि भनेपछि अव्यवस्थित होइन र यो 5 दिन भइसक्यो नि त हजुर है।
यो त हामीले देखिरहेका छौँ।
र अब फर्दर भनेको कसरी जाने भनेको हामीले आज भित्र जान मिल्दैन। अब हेर्नु आज टाइम छैन, अब 3 दिन छुट्टी छ। हेर्नु उहाँहरू त आइहाल्छ पैसा, नबोले पनि आइहाल्छ पैसा, किन बोल्नु पऱ्यो र नागरिक र देशको लागि किन सम्बोधन गर्नु पऱ्यो र? चुप लाएर बस्दा पनि भइहाल्यो, सेलरी पाकिहाल्छ, भएभरको नचाहिँदो सेक्युरिटीहरू राख्यो, यति धेरै धेरै सेवा सुविधा लियो, ढुकुटीको पैसा सबै आफै नै होइन। अनि किन उहाँहरूले बोल्नु पऱ्यो र किन देशमा के भएर किन हेर्छ र उहाँहरूले त है?
जस्तै यहाँ प्रहरी प्रशासनहरू यहाँ नजिकै प्रहरी वृत्त छ होइन, यहाँ पनि प्रहरीहरू यहाँ सुरक्षाको लागि पनि उहाँहरू यहाँ खटिरहनु भएको छ। उहाँहरूले केही
यहाँ हेर्नु, मैले जे देखेँ, मैले अहिलेसम्म उहाँहरूको जे कर्तव्य निभाएको देखेँ राम्रो छ, किनभने यहाँ मुनि बस्ने जवानहरूको केही गलत हुँदैन। माथिबाट जे फोन आयो उहाँहरूले त्यही गर्ने, उठा भन्दा उठाउने हो, हस्पिटल लैजा भन्दा लाने हो, हे राख भन्दा राख्ने, उहाँहरूको केही चल्दैन जवानहरूको यहाँ। उहाँहरूको सिर्फ डन्ठी बोकेर ड्युटीमा उभिने मात्र उहाँहरूको काम, केही चल्दैन उहाँहरूको है।
त्यहाँ वृत्तमा गएर भनौँ न अलिकति त्यहाँ गएर केही इन्फर्म गर्ने केही कुरा गर्नुभएको
यो चाहिँ हामीले पेपर वर्क गर्नु निवेदन हाल्नुपर्छ उहाँहरूले। म फेरि यस्तो भयो क्या, म किनभने मैले मलम हाल्न सक्दिनँ भने म अगाडि आउँदिनँ भनेर म 2 दिन ब्याक पनि भएको है।
छ? तपाईँ हिजोदेखि चाहिँ मैले यहाँ देखेको थिएँ होइन।
हजुर, किनभने उहाँहरूकै फ्यामिली धेरै हुनुहुन्थ्यो, अब मैले लाग्यो सबै प्रोसेस सक्नु भएको होला भन्ने भयो नि त। अनि किनभने उहाँहरू आफ्नै पीडामा हुनुहुन्छ, म आएर अब एकैचोटि मैले सोधखोज गर्न म त्यति ठुलो उसको पनि होइन, डिपार्टको मान्छे नै होइन। ठिक छ, म बिस्तारै केस बिस्तारै बुझ्छु अनि म बोल्छु भनेर मैले 2 दिनसम्म अब्जर्भ गरेर मात्र बोलेँ हो नि त। आज त फर्स्ट डे त म थिएँ यहाँनिर है। त्यस कारणले गर्दाखेरि अब चाहिँ हामीले भर्खर साथीहरू बोला, मैले जेनजी घाइतेहरूलाई, जेनजीको अहिले उपाध्यक्ष अध्यक्षहरूलाई मैले बोलाएको छु। यो केसलाई अब हामी पनि ह्यान्डल गर्नुपर्छ भनेर मैले अगाडि अब जाँदैछु आजबाट। तर हिजो दिन मैले ट्राई चाहिँ गरेको छु सम्बन्धित ठाउँमा।
जस्तै यो केसकै कुरा गर्दाखेरि अरू त ठिकै छ, उहाँको स्वास्थ्य अनि त्यो सानो बच्चा होइन, उहाँको त एकदम क्रिटिकल अवस्थामा हुनुहुन्छ।
हजुर, अनि हजुर हजुर सुन्नु सुन्नु सर, अनि यहाँ हेर्नु, अब उहाँ हिँड्न सक्नुहुन्न, अब हस्पिटल जाँदाखेरि अव्यवस्थितै गरिदिनुहुन्छ। अब उहाँको हेल्थ कस्तो छ के छ हामी त्यहाँ जान पनि पाउँदैन, पत्रकारलाई एलाउड पनि छैन भित्र, हस्पिटलभित्र पत्रकारलाई एलाउड छैन नि त। त्यस कारणले गर्दाखेरि हामीलाई त सेफ फिल भएन नि त, कि त हस्पिटलमा पत्रकार लगेर जानु पाउनु पर्यो। अब उहाँ म जान्न, म यहाँ जबसम्म मेरो श्रीमतीको चाहिँ न्याय नपाइकन म यहाँ माइती घर मण्डला छोड्दिनँ। यदि मैले न्याय पाउने थिएँ भने माइती घर मण्डलासम्म किन आउनु पर्यो त भन्ने उहाँको हो कि होइन? यदि यो केस त चितवनमै सल्भ हुनुपर्ने हो नि त। चितवनको तपाईँको चितवनको चाहिँ प्रशासन वडादेखि लिएर तपाईँको प्रशासन निकायदेखि लिएर होइन, तपाईँको क्षेत्रको मान्छेले नै यो त ह्यान्डल गर्नुपर्ने केस हो नि त, दोषीलाई कारबाही गर्नुपर्ने हो नि त।
यहाँ काठमाडौँ पनि सिडिओ, यहाँको प्रमुख सिडिओलाई चाहिँ तपाईँहरूले इन्फर्म गर्नुभएको छ कि छैन?
प्रमुख सिडिओलाई हजुर हिजो लेटर लेख्नु भएको होइन?
सिडिओलाई खबर गर्नुभएको छ?
हजुर
खबर भएको छ,
सिडिओलाई थाहा छ उहाँ चाहिँ यसरी भोक हडतालमा बसिएको छ भन्ने थाहा छ?
थाहा।
थाहा छ, सबै थाहा छ।
के प्रतिक्रिया दिनुहुन्छ?
उहाँहरूले त अब सुरुको दिन त हामीलाई अनसन बस्न दिनुभएको थिएन। पहिलो कुरा पत्र बुझाउँदाखेरि हामीले आफ्नो जिद्दी गरेर नै हामी अब यहाँबाट हट्दै हट्दैन, जेसुकै गर्नु तपाईँहरू जहाँ जानु जेसुकै गर्नु हामी हट्दैनौँ भने हामी जबरजस्ती बसेको। अनि उहाँहरूले चाहिँ पछि बच्चाको मुख हेरेर के भन्नुभयो भने ठिक छ तपाईँहरू बस्नुहोस्, अब तपाईँहरूलाई सुरक्षा दिने काम चाहिँ हाम्रो भयो भनेर उहाँहरूले चाहिँ त्यस्तो राम्रै प्रतिक्रिया दिनुभयो।
जस्तै यहाँ त अनसनमा बस्ने भनेर धेरैजना हुनुहुन्छ, सबैजना अब यसरी भोक हडताल त बसेको छैन नि त होइन, उहाँ त नखाइकनै बसिरहनु भएको छ। उहाँ चाहिँ नखाइकन बसिरहेछ भन्ने कुरा चाहिँ थाहा छ कि छैन?
अब त्यो थाहा पायो होला, मिडियाहरूले पनि धेरै क्याप्चर गरिराखेको कुरा होइन, हिजो अस्ति निको अस्तिदेखिबाटै मिडियाहरू आइरहनु भएको, अब सामाजिक सञ्जालमा थाहा भयो
हेर्नु ब्यानरमै छ।
लेखेर दिनु, निवेदनमै लेख्नु भएको छ?
होला।
निवेदनमा लेख्दैछ यही अनुसार निवेदन।
भनेपछि आजसम्म उहाँहरू आउनु भएको छैन होइन? तपाईँको भनौँ न यो तपाईँहरूको मागलाई अथवा सम्बोधन गर्नको लागि अथवा तपाईँको यो ज्यानको अब सुरक्षाको लागि भनेर कोही आउनु भएको छैन?
इभन सुन्नु न, हस्पिटलबाट डक्टर पनि पठाउन नमिल्ने अरे क्या यहाँ है। यो त सरासर कति धेरै हेला भनौँ न। यहीँ हस्पिटल पनि टाढो छैन, यहीँबाट उहाँ जाने अवस्था छैन, म यहाँबाट जान्न। त्यहाँ हजुर बिहान हामी बिहानभरि त्यही पहल गरेको है।
तपाईँले पहल गर्नुभएको ए
हजुरहरू जानु पनि भएको थियो है।
तपाईँ सिडिओमा चाहिँ जानु भएन?
अनि म सिटोमा गएको छैन है, उहाँहरूले पेपर पेस गरेपछि म गइनँ है। त्यस कारणले गर्दाखेरि बिहानभरि हामीले हस्पिटल यहीँ डक्टर लिने भनेर पहल गर्दाखेरि चाहिँ यहाँनिर आउन नमिल्ने रे। अनि पुलिसको भेन आएको थियो है लाने भनेर। अब उहाँहरूले त त्यहाँ लगेर छोडिदिने हो, अब भित्र पत्रकार जान पनि मिल्दैन, धेरै मान्छे जान पनि मिल्दैन।
भनेपछि तपाईँको कुरा बुझ्दाखेरि चाहिँ उहाँले चाहिँ अनसेक्योर फिल गरिरहेछ होइन, एउटा सुरक्षाको हिसाबले चाहिँ केही हुनसक्छ भन्न खोज्नु भएको
उहाँले मात्र होइन नि, म यहाँ निरन्तर छु माइती घर मण्डला, मैले नै अनसेक्योर फिल गरिरहेको छु भनेपछि फिल मात्र होइन भएको यो हो क्या सर। कस्तो फिलको कुरा गर्नुहुन्छ यार, 5 दिन भइसक्यो नि त उहाँले केही नखाइकन बच्चा लिएर।
होइन? हस्पिटलमा लगिसकेपछि हस्पिटलमा उपचार गर्नका लागि लाँदाखेरि चाहिँ काहीँ न काहीँ उहाँमाथि केही आक्रमण हुन सक्ने त्यस्तो फिल गर्नुभयो?
हजुर त्यो त हो, किनभने हिजोदेखि आइरहेछ, डर धम्की पनि आइरहेछ होइन। तपाईँको यहाँनिर यो केसलाई चाहिँ कसरी चाहिँ मैले मिलाएर चाहिँ मैले लिन पाउँछु भन्ने पनि भइरहेछ। मान्छेको धेरै जस्तो त्यस्तो खालको इन्टेन्सनले नै आउनु भएको छ। अनि यो तँलाई यहाँ सेफ पनि छैन त, फर्केर आउने चितवन होला भाइ, याद गर, त्यस्तो खालको भनेपछि त मलाई सेक्योर होला त।
अभियसली हुँदैन। उहाँ त उहाँले मान्छे मारेर आउनुभएको नि होइन।
केस मिलाएर यस्तो खाने अथवा भनौँ न तपाईँ इसाराले पैसा भन्न खोज्नु भयो होला, त्यो खाने भन्ने चाहिँ कस्तो खालको मान्छे हो?
उहाँहरू अब उहाँहरूको त्यो भिडियोजहरू हेरेर आउने अनि म मिलाइदिन्छु केस भन्दै अगाडि बढ्ने टाइपको व्यक्तिहरू पनि हुनुहुन्छ, हामीले देखेको हो। अब मलाई चाहिँ नाम चाहिँ मलाई थाहा छैन उहाँहरूको होइन, यहाँ आउनु पनि भएको थियो हिजो है।
के छ तपाईँहरूलाई आएको छ?
अनि
तपाईँ आफन्तै घरकै मान्छे बनाउनु यस्तो आएको छ?
अब यस्तो यहाँ धेरैजना आउनुहुन्छ, हरेकले बुझेर जानुहुन्छ होइन, यस्तो यस्तो केस हो, यो केस हो भनेर हामीसँग जानकारी पनि लिनुहुन्छ। अनि उहाँहरूले चाहिँ एकछिन चासो देखाइदिनुहुन्छ, यो यहाँ जान पनि यो गर्न पनि किन गरेन, ल म भोलि आएर गर्छु, म यहाँ भन्छु यो भन्छु भन्छ होइन। आज आएर अब भोलि अर्को व्यक्ति आउँछ त्यही आश्वासन दिन्छ जान्छ, पर्सि अर्को व्यक्ति आउँछ त्यही आश्वासन दिन्छ जान्छ। हामी त अनि यहाँ लावारिस भयौँ कि।
जस्तै अघि उहाँले भने जस्तै यति पैसा भयो भने यो केस मिल्छ भन्ने खालको कुरा के गर्छ?
अब त्यो त अब सुन्नुभयो होला उहाँहरूले नि होइन, यहाँ पनि धेरै मान्छेहरू आउँछ, उहाँहरूको कानसम्म पनि पुग्यो होला। अब मलाई चाहिँ त्यो कुरामा अलिक विशेष जानकारी भएन, किनभने थाहा नभएको कुरा मैले बोल्न पनि मिलेन। उहाँको कानसम्म पुग्यो होला, किनभने यहाँ अनेक व्यक्तिहरू आउँछ, अनेक कुराहरू हुन्छ, पुग्यो होला उहाँको कानमा नि, त्यो म नै भन्न सक्दिनँ त्यसमा।
ओके, अन्त्यमा के भन्न चाहनुहुन्छ?
छिटोभन्दा छिटो यो केसलाई चाहिँ राजनीतिक मजाकिया राजनीतिकरण नबनाइयोस् है। यत्रो धेरैजना यत्रो धेरै सम्बन्धित निकायहरू छ होइन। अहिलेको अब सरकारको मात्रै हातमा भएर यहाँ हरेक निकायहरूको पनि रेस्पोन्सिबिलिटी हुन्छ। हेर्नुहोस्, सबैले छिटोभन्दा छिटो ध्यान आकर्षण हुनु पर्यो। महिनौसम्म एउटा भिक्टिम चाहिँ आएर यहाँनिर माइती घर मण्डलामा चाहिँ यहाँनिर न्याय माग्नु नपरोस् होइन। यहाँनिर चाहिँ एकदमै धेरै गाह्रो क्या। अब त यति धेरै यहाँनिर त दिन प्रतिदिन आइराख्नु भएको छ, आशाले आउने हो है। र यो यसलाई एकदम खेलबाड नगरियोस् होइन। र सम्बन्धित निकायहरूले मेन चाहिँ सम्बन्धित स्थानीय होस् चाहे तपाईँको सरकार पक्षले होस्, हरेकले छिटोभन्दा छिटो यस्तो केसहरूलाई चाहिँ टाइममै र ठाउँमै सर्ट आउट गरिदिनु होला भन्न चाहन्छु म सम्पूर्ण निकायहरूलाई चाहिँ। त्यही हो।
ओके, धन्यवाद।